Hello everyone, welcome to my new vlog. आज चाहिँ हाम्रो आमा यहाँ जोसिएर इस्कुसको जरा खन्नलाई हेर न यहाँ। ए जो मान्छे नसक्ने ऊ मान्छेको चाहिँ यहाँ फुर्ती।
मैले नि फोनेर पुरेको पर।
निर्मललाई खन्नु लाउनु पर्ने।
माटो तान्नु पो पर्छ।
हाम्रो गाउँघरमा चाहिँ आमामामा रायोहरू चाहिँ यस्तो छ है। अम्बो गाइस, रायोको सागमा यो सबै फुलमाया खालिङको खेती है, आमाको खेती है।
आमाको त तेरो बाजे बाबुको खेती हुन्छ।
आमाको खेती। अनि मेनुका चाहिँ यहाँ खाइदिने मात्रै। तपाईँको इन्ट्रोडक्सन दिनु न हौ, तपाईँको नाम भन्नु न यहाँ यसो जनताहरूलाई यसो सुनाम।
यहाँ काम गर्नु छाडेर त्यो जनतालाई सुन। यहाँ मान्छेको भेटी नभेटी छ तिनीहरूको जनता।
देखो न देखो गाइस, यहाँ भेटी नभेटी छ भनेर भन्नुहुन्छ। देखो न देखो गाइस, यहाँ क्या ए।
होइन, यही मात्रै हो कि अर्को पनि छ भने?
यहाँ हामी चाहिँ इस्कुसको जरा खन्न लागिरहेछौँ गाइस है। आमा छोरी भएर यहाँ इस्कुसको जरा खन्न लागेको, म चाहिँ यहाँ यसो सहयोग गर्न लागेको साथी हो होइन।
यहाँ त पुरेर यहाँ यी यहाँ छ यी पुरेर।
अहिलेसम्म हाम्रोमा चाहिँ इस्कुसको जरा यहाँ हाम्रो आमा चाहिँ इस्कुसको जरा खन्दै हुनुहुन्छ। यहाँ अब थाहा छैन कहाँ कति निस्किन्छ। अहिले भरे यो लास्टसम्म हेरेर तपाईँहरूले साथ दिनु होला। अनि हामी कतिसम्म चाहिँ हामी इस्कुसको जरा निकाल्न सक्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ। यो इस्कुसको जरा, इस्कुसको बोट चाहिँ यस्तो भएर पनि सुकिसक्यो है। यी हेर्नु यस्तो हुन्छ हाम्रोतिर यस्तो अहिलेसम्म। अब पनि खनेन भने चाहिँ यो इस्कुसको जरामा चाहिँ पानी पस्छ। अनि हाम्रो आमा खतरा गमबुट लाएर बुट लाएर
अनि यसले यो यसको त फलेन जस्तो छ त हौ।
इस्कुसको जरा मस्तले त्यहाँ
मैले
त्यति खनेर चाहिँ कहाँ निस्किन्छ हौ आम्बो। ए
नखनेको कि के हो? ल काटियो पो जस्तो छ, कुही पो सकेछ कि क्या उसको बोटो?
बोट बा पहिरोले थिचेर कुहियो हो नि। कहाँ इस्कुसको जरा खानु मात्रै सजिलो छ हौ, यी कम त गाह्रो छैन निकाल्नलाई। आमा छोरी आएको यहाँ झोक्केर खन्नलाई। अब यहाँ हाम्रो आमा चाहिँ यस्तो झोक्केर इस्कुसको जरा निकाल्छु भनेर भनिराख्नु भएको छ। म पनि यसो साथ दिउँ भनेर चाहिँ आएको, मलाई चाहिँ आँट आएन। ऊ इस्कुसको जरा निकाल्नु भयो त अनि हत्या हो त्यो तल हो त्यो अलि हो त्यहाँ यो डल्लाले छोपेको छ हौ।
खै
अझै अलि ऊ त्यो कालो के त यो होइन इस्कुसको जरा यो ऊ
कहाँ छ? खै के को हुन्छ? ए हो त रहेछ त, म त देख्दिनँ त रहेछु, बजाइदिएछु। कहाँ थियो एकछिन?
इस यस्तो इस्कुसको जरा यत्रो निकाल्यौँ उद्घाटन हुँदैछ इस्कुसको जराको यहाँ।
त्यो काटिएछ पो त हौ।
खन्ने मान्छेले नदेखे, यहाँ भिडियो गर्नेले मात्रै देख्या जरा त।
मल सबै लगाएको, मलमा चाहिँ छैन, खालि अप्ठ्यारो अप्ठ्यारोतिर मात्रै फलेको।
यहाँ मल लगाएकोमा निस्केन रे, गन गनिनु हुँदैछ है। त्यहाँदेखि इस्कुसको जराहरूले नि धुलाई खाला।
इस, यत्रो नै
ए इस आऊ घोच्यो के हो
यो उसको रहेछ यो जरा केले उ
दुधेलेको काट्ने नल्याएको नि।
त्यो कोम्बिलेको थियो नि साँच्चै उतिले चाहिँ। ए यस्तो जरा छ अनि कहाँ छ?
इस्कुसको जराले नि धुलाई खाला जत्तिकै पो कराउनुहुन्छ त। मेरी मा त खतरा भन्नुहुन्छ है। ए लिनु त, ए लिनु न बिचरा बुढी मान्छेको कम त मेरोभन्दा पावर धेरै छ नि, कहाँ सक्नु हौ म त।
यस्तो पनि छ यी, त्यो त कहाँ?
यत्रो अला यत्रो यत्रो पुन्टे पुन्टे निस्केको निस्केको छ हौ इस्कुसको जरा नि।
यो चाहिँ निस्किँदैन कि के हो? पर त्यो पनि बाँझोमा पुग्यो है, उसमा पुगेन फेरि।
यो कता अनि यहाँ पनि एउटा इस्कुसको बोट थियो त यहाँ, खोइ यहाँको यो रुखको यो दुधेलोको फेदको
मासीको हो त्यो पहिले नै दाजुले।
यहाँभित्र छ इस्कुसको जरा।
त्यहाँ चाहिँ मल भएकोमा चाहिँ छैन फल, मल नभएकोमा मात्रै छ।
ठोक्ला फेरि।
त्यो कस्तो छ, कहाँबाट आयो? यसो कन्ठबाट निस्केको त्यो चाहिँ।
माथि उयो छ जस्तो छ।
पोहोर त यहाँ त मैले एक डोको निकालेको थिएँ, दुई डोको निकालेको थिएँ जिरेनीसँग।
बेचिदिनु नि अनि।
बेच्यो भने किन्ने मान्छे त एकैछिनमा आउँछ नि, 5 मिनट पनि लाग्दैन। डबिन डबिन पकाउनुपर्छ,
काँचै बेचिदिनु भने अनि
डबिन डबिन पकाउनुपर्छ। कति हो कति किन्ने मान्छे।
नभचाउनु है। यत्रै सुसु जरा नै आमाले कोटाउँदै हुनुहुन्छ क्या यहाँ, हेर्नु।
यो त कमुलो हुन्छ को, यो पहिरो झरेर पो
पहिरोले थिच्यो रे हाम्रो आमाको इस्कुस। ए
तलै तल फल्थ्यो को, कहाँ माथि हो कहाँ
हल्लिएको छैन है त्यो, उतै अलिक उयो छ है।
है।
यो कुत्तेले यहाँ हामी यत्रो इस्कुस जरा निकाल्न लागेका छौँ गाइस।
ला आमा आँखा नदेख्नु पनि
ऊ ए कत्रो ठुलो रहेछ आमाले। ऊ यता देखाउनु न पहिला।
ला ऊ ताछेको यी।
यहाँ यत्रो ठुलो हेर्नु है, यही सुसो जरा आमाले काटिदिनु भयो।
यो अब यो के गर्नु नि, गाँसु मेछा त खनै त यो हो, फुक्का पुगिसकेको निस्किसकेको थिएछ नि,
ए अन्त डल्लो त एउटा निकाल्नु सकिएन हामीले त,
फेरि काटिन्छ है।
क्वाक गर्दैछ त गाइस। अम्बो इस्कुसको जरा चाहिँ यति धेरै छ ल, यति धेरै निकालेको छौँ ल आमा छोरीले इस्कुसको जरा चाहिँ। देखो न, देखो गाइस, ये क्या है, इस्कुसको जरा है ये, देखो न क्या है ये। हाम्रो आमाले सबै निकाल्नु भएको है यो चाहिँ, म त फोटो खिच्ने मात्रै है। ऊ ल कता
तल थिएछ नि बाटो बनाउँ भन्छु त खालि यस्तो मात्रै,
ऊ तल सेतो देखेको चाहिँ क्या हो अनि?
त्यो पनि हो नि, त्यही त होला नि, काटे कि के गरे।
ऊ इस्कुसको जरा यस्तरी हुन्छ है।
यो माटो तान्नु पर्नु साह्रो हुन्छ।
अब माटो तान्ने अवस्थामा गएँ, अब एकछिन पछि फेरि जोइन हुनेछु। धन्यवाद। भनेको त अलि मजाले माथि माथिसम्म निकाल्नु कहाँ सजिलो हौ इस्कुस जरा हात। त्यसै हो 400 रुपियाँ केजी पुगेको त होइन रहेछ हौ, त्यसै 400 रुपियाँ केजी पुगेको होइन रहेछ है गाइस। आया
अहिले फेरि खुट्टा चाहिँ त्यो डल्ला चाहिँ उँभो फ्याँक्न,
अनि उफ आमा छोरीको त अनि यहाँ त कालै आइसक्यो नि त हौ। इस्कुसको जरा निकाल्न त अनि कहाँ सजिलो रहेछ र। उफ आया
कहाँ कहाँ पारी पारी तारे ठुम्कीहरू देखिला।
ए ए यो देखाइदिनु न, ए ए देखो न, देखो गाइस, ये क्या है, इस्कुसको जरा है। आमाले राखिदिनु भएको अरे इस्कुसको जरा। खनेर राखिदिनु भनेको त डर बोटेर राखिदिनु भएछ। म त उफ
गले भन्न अब गले म त भन्न।
बहुत भोक लग रहा है, गले म त गले। ए आम्बो
उ त्यो भुइँमा राखेकोमा कम्ती धेरै पो देखिँदैन रहेछ त नि यहाँ।
अनि 10-15 केजी कस्तो छ। आज चाहिँ हामीले चाहिँ यति धेरै इस्कुसको जरा निकालिसक्यौँ, यसरी यति खन्यौँ, यो निकालिसक्यौँ इस्कुसको जरा।
नउसिन खाजा पो
अनि आमाले इस्कुसको जरा निकालिसकेर सबै अहिले चाहिँ हामीले फेरि इस्कुस जरा खानु मात्रै कहाँ सजिलो छ र, मल पनि हाल्नु पऱ्यो। यी मल लाएर आमाले पुरी पनि सक्नुभयो है। ए अब यो फाइनल हामीले यति इस्कुस जरा निकालिसकेको छौँ गाइस है। ए आमा, तर मैले आमालाई तोङ्बा एक तोङ्बा रेडी गरिदिइरहेको छु, बिचरा थाक्नुभयो भनेर। ए इस्कुस जरा यति धेरै निकालेछौँ। अनि यसरी मल हाल्नुपर्छ, अनि मात्र अर्को साल फल्छ नि। फेरि निकालेर खाए मात्रै भन्दै इस्कुस जरा त फल्दैन साथी हो। त्यही भएर यहाँ तल चाहिँ गाडी पनि आएर जाँदैछ। हामी चाहिँ यता भ्लग पनि गरिरहेछौँ, यता उयो पनि जाँदैछ। त्यही भएर यता आमाले इस्कुसको जरा रोपेपछि त यसरी उयो गर्नु पर्ने। यहाँ गर्नु सेतो इस्कुस हाल्नुभएको, सेतो इस्कुस हाल्नुभएको, सेतो इस्कुस हाल्नुभएको नि। यहाँ बिउ थियो त इस्कुसको बिउ।
नपुरिकन चाहिँ हाल्छस्,
हजुर
हुरेर पो हाल्नु।
माटै बनाइसकेको छैन, त्यहाँ मलै लगाइसकेको छैन, कहाँ हाल्नु? यी चाहिँ परिवारको केटाकेटी छ। त्यो जरामा लाउने हो त माथि पो लाउनु पर्छ।
के
त्यहाँ अब मल लाएर पुरेर ऊ त्यो भएको छेउमा लाउनु।
ए कुरो चाहिँ यस्तो यी मल नि यति हाल्नु पर्यो।
त्यो भित्र भित्र लगायो भने त अनि त्यो तल कहाँ भोलि पर्सि कसरी खन्छ त्यहाँ बाहिर लडाउँदा त त्यत्रो जरा भित्र पसेको। अनि
खानु मात्रै जान्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्न के। यहाँ चाहिँ यसो
अब त्यो भित्र लगायो भने त बाहिरी लडाउँदा त त्यस्तो खालको जरा जान्छ। त्यसलाई मल माटो लाउनु त
यहाँ आमाले मल जल लाउँदै हुनुहुन्छ। इस्कुस जरा हामीले यो निकालिसक्यौँ आज है, यति धेरै निकाल्यौँ।
यहाँ मल चाहिँ माथि पनि छ।
1000 रुपियाँ केजी बेचिदिन्छु भन्नुहुन्छ, खै खानु भने आउनु है। अब आमाले यो 1000 रुपियाँ केजी रे, 1000 1000।
आउनु है अब
ए
आउँछु नि भन्दै थिएन, आउँछु नि।
अहिले यहाँ फेसबुकमा फेसबुक र युट्युबमा हाल्यो भने त आउनुहुन्छ होला नि हौ गाइसहरू, कस्टमरहरू आउनुहुन्छ होला नि। अहिले त अर्ग्यानिक कुरा पाउनु पनि पऱ्यो नि खानलाई। मलाई आमाले राखिदिनु भएको इस्कुस हामीले खनेर नि आज चाहिँ हामीले यसलाई रोप्ने कार्यक्रम पनि गर्दै हुनुहुन्छ आमाले यहाँ। हामी त अब इस्कुसको जरा पनि खनेर नि सकेर नि यहाँ माथि भित्तामा पनि छ है, यहाँ पनि त्यसै राखेको छौँ। यो कोदालो, यो झ्याम्पल, ऊ त कुत्ते, यो कुत्तेले खनेको नि, ढाडै दुख्यो भने।
यहाँ
ए
यो के जातिको भुस्से उ उसको जरा चाहिँ निकालिपठायो।
सक्नु भएन अब। यता ऊ अर्को पनि छ खेती आमैको यतै। ए कहाँ यता मुलाको, यो चाहिँ मुलाको, यो चाहिँ मुलाको, फेरि मुलाको बिउ यो भयो, यो सागको बिउ राख्नु भएको रे।
यो त पत्ता त म यो पत्ता त नि ऊ गरेर के अरे सुँगुरलाई पो ढुटाएर दिनु भन्ने थिएँ।
ए रायो यस्तो हाम्रो घरमा यस्तो अर्ग्यानिक रायो छ, उहाँले रोप्नु भएको है। फेरि उहाँ बिचरा कामले चाउ सात मुजा पर्नु भएको छ, काम गर्नु छोड्नुहुन्न। सात मुजा। ए इस्कुसको सबै जराहरू यस्तो भएको छ। ए आमाको रायो सबै देखिसक्नुभयो। यता क्युबीहरू छ, क्युबीको चाहिँ यस्तो भइसकेको छ। ए
यतापट्टि पनि जरा फालेर यो साइडको हुनुपर्ने सबै भुइँ त झरिसक्यो,
कुन साइड खनौँ न हौ, लोभ लाग्यो अरे कि लास्टमा चाहिँ
तल
लोभ लागिसक्यो इस्कुसको जरा देखेर।
भुइँमै झरिसक्यो। होस् होस्,